हामीले गाउँघरमा सुनेका थियौं माटोको पीएच अम्लीय भयो भने खेती हुँदैन। सुन्नुभएको थियो? सुन्नुभएको थियो नि हैन? अब यो किन त्यसो भनेको रहेछ भन्ने कुरा अहिले आएर महसुस भयो। जब माटोको पीएच अम्लीय हुन्छ त्यसपछि त्यहाँ रोग किरा लाग्दो रहेछ। सुन्नुहोस् है, के लाग्दो रहेछ? रोग किरा लाग्दो रहेछ। रोग किरा लागेपछि खेती हुन्छ त? हुँदैन। त्यस्तै जस्तो हाम्रो शरीर पनि त्यो माटोमा र हाम्रो शरीरमा केही भिन्नता रहन्छ, एउटै रहेछ। किन त भन्दाखेरि त्यही माटोबाट उत्पादन भएको तत्त्वहरू हाम्रो शरीरमा पनि छ। त्यसो भए हुनाले हाम्रो शरीरमा पनि यदि एसिडिक भयो भनेदेखि यहाँ पनि रोग किरा लाग्दो रहेछ। यसै कारणले गर्दाखेरि अब आयुर्वेदले के भनेको छ त भन्दाखेरि हामीले खाने खानामा 80% अल्कलाइन हुनुपर्छ, 20% एसिडिक हुनुपर्छ भनेर भनेको रहेछ। कति पर्सेन्ट? 80% अल्कलाइन, 20% Acidic हुनुपर्ने कुरा, तथ्य कुरा चाहिँ आयुर्वेदले लेखेको रहेछ।
80% alkaline, 20% acidic.
त्यसो भए हुनाले हामीले खाने खाना पनि हेर्नु पर्यो, कुन खाना अल्कलाइन हुन्छ, कुन खाना एसिडिक हुन्छ भनेर हेर्नु पर्यो। अब यसरी हेर्दाखेरि हामीले खाने सम्पूर्ण खाना पकाएर खाइन्छ। त्यसो भए हामीले पकाइसकेपछि त्यो एसिडिक बन्दो रहेछ। नपकाइकन हामी खान्छौँ र खाँदैनौँ। जति पनि हामी खाना पकाएर खान्छौँ, दाल भात रोटी सब्जी, यो सम्पूर्ण एसिडिक हुँदो रहेछ। दुध दही माछा मासु यो पनि एसिडिक हुँदो रहेछ। र त्यस्तै चिया कफी पनि एसिडिक हुँदो रहेछ। हार्ड ड्रिङ्क कोल्ड ड्रिङ्क पनि सबै एसिडिक हुँदो रहेछ। त्यसो भए अल्कलाइन 80% कहाँबाट आउँछ होला?
पानीबाट।
सम्भावना छ कुनै? एउटा मात्रै पानी,
पानी।
पानी मात्रै अल्कलाइन भयो भने 80% भाग पानीले पुरा गर्दछ। किन भन्दाखेरि हामीले दिनभरिमा पिउने सबैभन्दा बढी त पानी नै हो, खानाभन्दा बढी पानी नै युज गर्छौँ। त्यसो भए यदि पानी मात्रै पनि अल्कलाइन भइदियो भने हाम्रो 80% अल्कलाइनको पार्ट चाहिँ पुरा हुन्छ। अब त्यसो भए त हामीले पानी जाँच्नु पर्यो नि त, खानालाई त हामीले बदल्न सक्दैनौँ है, तर पानी चाहिँ बदल्न सकिने रहेछ। यो अहिलेको टेक्नोलोजीले आविष्कार गरेको कुरा भएको कारणले पानीलाई बदल्न सकिनेछ। त्यसो भएदेखि अब पानी जाँचौँ, पानी एसिडिक छ कि अल्कलाइन छ? यदि एसिडिक भयो भने त 100% एसिड भयो, अल्कलाइन भयो भने 80% अल्कलाइन 20% एसिडिकको त्यो ब्यालेन्स सन्तुलन मिल्ने रहेछ। त्यसो भएर अब हामीले के गर्नुपर्ने भयो? पानी चेक गर्नु पर्यो। केबाट? पीएच ड्रपबाट पानीको पीएच नाप्नु पर्ने भयो। अब यो ड्रप कलरबाट छुट्याउने गरिन्छ। सुन्नुहोस् है, मैले यहाँलाई जानकारी गराउन चाहे, यो ड्रप राखिसकेपछि यदि ग्रिन कलर, पानीमा ग्रिन कलर आयो भने न्युट्रल हुन्छ, ग्रिन कलर आयो भने न्युट्रल हुन्छ। यदि येलो कलर आयो भने त्यो पानी एसिडिक बन्छ, ब्लू कलर आयो भने अल्कलाइन हुन्छ। बुझ्नुभयो त? हामीलाई चाहिने कुन कलर हो?
ब्लू।
हामीलाई चाहिने एसिडिक हो कि अल्कलाइन हो?
अल्कलाइन.
अल्कलाइन चाहियो भने हामीले ब्लू कलर हेर्नुपर्ने हो है। येलो कलर आयो भने एसिडिक हुन्छ, ब्लू कलर आयो भने अल्कलाइन हुन्छ। ठिक छ, हेरौँ त, अब चेक गरौँ। ल, मैले यो ड्रप राख्दैछु है। यो चाहिँ हाम्रो जारको पानी, यस हेरौँ यसको कलर कस्तो आउँदैछ। देख्नुभयो कस्तो कलर आयो?
येलो.
येलो कलर हो। हेर्नु है, भनेपछि यो पानी कस्तो रहेछ?
Acidic.
Acidic. तर हामीलाई चाहिएको कस्तो हो? ब्लू कलर चाहियो, अल्कलाइन चाहियो। अब आउँछ कि आउँदैन होला, हेरौँ है। अब यहाँ हेर्नु त कस्तो आयो? पर्पल कलर आयो, अलि हाई अल्कलाइनमा आयो। त्यो भएको कारणले गर्दाखेरि हाम्रो मेसिन स्मार्ट टोटल केयरले बजारमा ल्याएको, नेपालमा पहिलोपटक ल्याएको जुन चाहिँ नि अल्कलाइन फिल्टर छ, यसले हाम्रो पानीमा भएको एसिडलाई हटाएर अल्कलाइन बनाउँदैछ। अब यो पानी भइसकेपछि हामीले दिनको 2 देखि 3 लिटरसम्म अल्कलाइन पानी रेगुलर पिउँछौँ भनेदेखि दिनभरि हामीले खाएको खाना भएको एसिडलाई सम्पूर्ण यसले न्युट्रलाइज गरिदिन्छ है। त्यसो भएको कारणले गर्दा अब चाहिँ नि आयुर्वेदले भनेअनुसार हामी निरोगी भएर।